नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै काङ्ग्रेसका सभापति गगन कुमार थापा पक्राउबारे आयो ठुलो खबर। बोक्सी भन्दै महिलालाई मलमूत्र खुवाइयो, एकजना पक्राउ। किसानलाई उत्पादित वस्तु तथा बालीमा क्षति न्यूनीकरण गर्न आग्रह। रासोपाको प्रथम राष्ट्रिय महाधिवेशन चितवनमै हुँदै। एसईई पास गरेका 55 विद्यार्थीका लागि रासोपा सांसदको पूर्ण छात्रवृत्ति कार्यक्रम। विभिन्न स्थानमा आगलागीबाट लाखौंको धनमाल नष्ट। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। 24 घण्टामा देशभरबाट लागु औषधसहित 26 जना पक्राउ। असार 15 सम्मको संसदीय क्यालेन्डरमा परेन प्रधानमन्त्रीको प्रश्न उत्तर कार्यक्रम। हप्तामा 2 दिन बिदाले विद्यार्थी चिन्तित। मर्दा पदयात्राका क्रममा हराएका पर्यटक मृतक अवस्थामा फेला। र रासोपा मकवानपुरले तोक्यो 10वटै पालिकामा अधिवेशनको मिति। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रौतहटको कटहरिया नगरपालिका 1 डुमरिया टोलमा एक महिलामाथि बोक्सीको आरोप लगाउँदै कुटपिट तथा अमानवीय व्यवहार गरिएको घटनामा संलग्न एकजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार अन्दाजी 55 वर्षीय ती महिलालाई केही व्यक्तिले मेरो आफन्तलाई बिरामी बनाइएको आरोप लगाउँदै गाली गलौज, लछार पछार तथा कुटपिट गरेका थिए। घटनाको क्रममा पीडित महिलालाई जबरजस्ती मूल मूत्र समेत खुवाइएको प्रहरीले जनाएको छ। उक्त घटनामा संलग्न भई फरार रहेका राजेन्द्र माझीलाई मिति शुक्रबार प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका माझीमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी विष्णु प्रदीप बस्यालले बताएका छन्। त्यस्तै दर्शकबिन, रासोपा सांसद केपी खनालले एसईई पास गरेका विद्यार्थीका लागि छात्रवृत्ति कार्यक्रम घोषणा गरेका छन्। आफ्नो क्षेत्रका गरिब, जेहेन्दार र विपन्न परिवारका विद्यार्थीहरूका लागि एमसी स्कलरसिप प्रोग्राम अन्तर्गत उनले 55 जना विद्यार्थीका लागि छात्रवृत्ति घोषणा गरेका हुन्। चुनावको बेलामा अभिभावकहरूले आफूप्रति देखिएको छात्रलाई छात्रवृत्ति कार्यक्रम मार्फत अभिभावकसम्म पुग्ने प्रयास आफूले गरेको उनले बताएका छन्। 55 विद्यार्थी 55 सपना शीर्षक दिएर उनले घोषणा गरेको पूर्ण छात्रवृत्ति कार्यक्रममा सहभागी हुन उनले फारम भर्न भन्दै एउटा लिङ्क सेयर गरेका छन्। आफू बसोबास गरिरहेको नजिक पर्ने पालिकाको केन्द्र छनौट गर्न आग्रह गर्दै बाँकी विषयहरू भिडियो सन्देश मार्फत जानकारी गराउने बताएका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रथम महाधिवेशन आयोजना गर्ने चितवन नै रोजेको छ। वैशाख 30 गते बसेको केन्द्रीय समिति बैठकले असार 7 देखि 9 सम्म चितवनमा महाधिवेशन गर्ने निर्णय गरेको थियो। पार्टी स्थापनाको 4 वर्ष पुगेको अवसरमा हुन लागेको महाधिवेशनमा रासोपाले निलो क्रान्तिको उदरमस्तको रूपमा चितवन रोजेको देखिन्छ। रवि लामिछानेको संयोजकत्वमा 2079 साल असार 7 गते रासोपा स्थापना भएको थियो। सभापति रविले संसदीय राजनीतिमा चितवन क्षेत्र नम्बर 2 लाई नै आफ्नो आधार थलो बनाएका छन्। पार्टी स्थापनाको 5 महिना नपुग्दै 11,30,000 लोकप्रिय मतसहित रासोपाले प्रतिनिधि सभामा 20 सिट जित्न सफल भयो। 4 वर्ष नपुग्दै रासोपा देशकै प्रमुख पार्टी बन्न सफल भएको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा रासोपाले 51,83,000 भन्दा बढी लोकप्रिय मत अर्थात् 47.84% मत प्राप्त गरी कीर्तिमान राख्यो। परम्परागत राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीलाई निकै पछाडि धकेल्दै रासोपाले 2/3 नजिक अर्थात् 182 सिट जित्न सफल भयो। गत निर्वाचनमा चितवनको 3वटै निर्वाचन क्षेत्र रासोपाले क्लिन स्वीप गरेको थियो। बागमती प्रदेशकै कुरा गर्दा रसुवा र सिन्धुपाल्चोक 2 बाहेक सबै क्षेत्र रासोपाले कब्जा गरेको थियो। तुलनात्मक रूपमा कर्णाली प्रदेशमा कमजोर देखिएको रासोपाले देशभर अपेक्षा गरेभन्दा पनि बढी सफलता पायो। वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा रासोपाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 18 वर्ष यता पहिलो पटक एकल बहुमतको सरकार बनाउने मौका प्राप्त गर्यो। यी सबै उपलब्धिको पछाडि चितवनसँग भावनात्मक सम्बन्ध जोडिएकाले चितवनमै महाधिवेशन गर्न लागि नेताहरूले बताएका छन्। चितवनका रासोपा सभापति कृष्णप्रसाद भुसालले चितवनसँग भावनात्मक सम्बन्धको साथसाथै देशभरका महाधिवेशन प्रतिनिधिहरूलाई आवागमन गर्न सुगम भएकाले यो जिल्ला रोजाइमा परेको जिकिर गरे। गत वर्ष कार्तिक 21-22सम्म सौरामा सम्पन्न केन्द्रीय समितिको विस्तारित बैठकले चितवनमा महाधिवेशन गर्ने निर्णय भएको भुसालले जिकिर गरेका छन्। त्यस्तै दर्शकबिन, बझाङको थलारा गाउँपालिका 1का विवेक निरौला स्थानीय लक्ष्मीपुर माध्यमिक विद्यालय मोतीपुरमा कक्षा 9मा पढ्छन्। उनी अचेल आफ्नो पढाइप्रति चिन्तित देखिन्छन्। सरकारले सातामा 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय गरेपछि उनी चिन्ता व्यक्त गरेका छन्। सरकारको यो निर्णय राम्रो लागेन, उसै नि हामी कहाँ बिदा भइरहन्छ, त्यसैले कोर्स कहिल्यै सकिन्न, निरौला भन्छन्। अब हप्तामा 2 दिन बिदा दिने भनेपछि त यस वर्ष झन् के होला र। उनले प्रधानमन्त्री बालेन्द्र शाह राम्रो मान्छे भन्ने सुनेका छन्, तर अहिले नै उनै बालेनले गरेको 2 दिन विद्यालय बन्द गर्ने निर्णय उनलाई निको लागेको छैन। अछामको साफेबगर नगरपालिका 10मा रहेको बेताल माण्डौ काठमाडौँ माध्यमिक विद्यालयको कक्षा 8को छात्रा कीर्तिमा भट्ट आइतबार विद्यालय बन्द हुन लागेकाले बेखुस सुनिन्छिन्। हाम्रो त पढाइ डिस्टर्ब हुने भयो, सरले पुरै पाठ्यक्रम पढाउन सकिन्न भन्नुभएको छ, अब घरमै आफै पढ्नुपर्ने त होला, उनले भनिन्। उनका अनुसार शुक्रबार विद्यालयमा अतिरिक्त क्रियाकलाप हुन्छ, पठन पाठन हुँदैन, त्यसैले अब हप्तामा 4 दिन मात्रै पढाइ हुने भयो, उनले बताएकी छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मकवानपुरका 10वटै पालिकामा महाधिवेशन गर्ने तालिका सार्वजनिक गरेको छ। शनिबार हेटौडामा बसेको जिल्ला कमिटी बैठकले हेटौडा उपमहानगरपालिकासहित सबै पालिकामा जेठको दोस्रो सातादेखि अधिवेशन गर्ने तालिका बनाएको हो। बैठकले थार नगरपालिकामा जेठ 9 गते अधिवेशन गर्ने निर्णय गरेको छ। यसका लागि पार्टीले राजकुमार कार्की र रमेश थापालाई जिम्मेवारी दिएको छ। यस्तै देश जेठ 10 गते हेटौडा उपमहानगरपालिका 1 मनहरी गाउँपालिकाको अधिवेशन तोकिएको छ। यसका लागि पार्टीले विष्णु दाहाल, टाकाराज थापा, किशोर अर्याल र ईश्वर दाहाललाई जिम्मेवारी दिएको छ। यस्तै जेठ 13 गते इन्द्रसरोवर गाउँपालिकामा अधिवेशनका लागि राजकुमार कार्की र रमेश थापा नै तोकिएका छन्। जेठ 15 गते मकवानपुरगढी गाउँपालिकामा अधिवेशन हुने भएको छ। यसका लागि नेताहरू विष्णु दाहाल र टाकाराज थापालाई जिम्मेवारी दिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।